तिर त आसकोटमा त किन्छ नि यहाँ पनि।
ए नमस्ते नमस्ते। अलि अल्मलिनु भएछ नि।
हो, नमस्ते।
होइन, आइयो यसो हेर्छु यो घर।
नमस्ते नमस्ते।
यो उसको आमा जत्रो भइसक्यो नि त।
रोडको चाहिँ
मन्दाकी चाहिँ आज जानु भएन काममा?
अनि त जाने भनेर त यहाँ खोइ आइपुगेन त यिनीहरू भन्छ।
ए म ला
ला, ढिलो भइसक्यो होला नि।
ऊ त जाने बेला अब भइ नै सक्यो, कति 7:30 कति कति भयो?
मेरो जाने बेला भइसक्यो होइन? ए 10 मात्रै
अझै 5-10 मिनट 20 मिनट त लाग्छ।
ए
जानुभयो हुन्छ, हामी पनि एकछिन यहाँ सामान ड्रप गरेर हिँडिहाल्ने।
ल बस्नु बस्नु ले। ए
उतातिर बस।
हुन्छ, बाई बाई।
त यत्रो थिइस् पहिला उसमा, यत्रो थिइस् त के अरे बुढनाइमा हुँदा यत्रो थिइस् त।
ए यो हेर।
तँलाई याद छ म उसमा आउँदा,
उसको ज्याकेट हो यो।
ओ thank you भन्नु पऱ्यो, thank you भन्ने
उसमा आउँथेँ नि म बुढनाइमा। यो तर बोल्दैन थियो, कम्ती बोल्थ्यो, अलिअलि बोल्थ्यो क्या।
अलिअलि त्यति बोल्दैन।
यस्तै थियो। अनि
तिमीलाई त
यसले के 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 मसँग खेल्थ्यो, खेल्नु त।
जानु भएन कायो।
ल त्यसलाई thank you.
Jacket लिएर आएछ, गाडी गएर चाहिँ एकछिनमा तातो हुन्छ।
तातो हुन्छ एकछिन, यो अहिले उस भयो भने यो घरि खोले खोले गरेर मात्रै बस।
तोरी खोइ ऊ गिरिस
माथि छ अहिले उठ्छ।
कान्छीले thank you नि भनेन होला आन्टीलाई, ए काकीलाई नमस्ते मात्रै गर्यो।
भन्यो, नमस्ते गर्नु पुरै।
ए
म बोलिएछु नि।
कसो गर्दा दशा बलियो थियो तर।
काचा काचा कुचुक भएको थियो अगाडिको सबै।
सिट बेल्टहरू
ल काकालाई बोलाएर आइज, कुशल काका आउनुभयो भन्, मिस्टर काका कुशल काका आउनुभयो भन्।
ग्रीष्म काकालाई पहिला नक नक गर्ने है, अनि काका उठ्नुहोस् भन्ने है।
आया आया त गरेको थियो दाइले त्यतिखेर कोही।
ए अब लड्छ है। ए ऊ पनि कहाँ मान्छे त सानो फुर्ती त छैन,
यो मान्छे के अरे बाँदर जस्तै छ, अनि जिउ डल्लै, अनि यो त यस्तो त फुर्ती हुन्छ नि त।
फुर्ती हुन्छ पातलो मान्छे चाहिँ डराउने हुन्छ।
जो चाहिँ त्यो भ्यात्त हुन्छ नि यिनीहरू चाहिँ यस्तै ठिक हुन्छ क्या।
एकछिन नचली बस्दैन नि।
अँ यस्तै हो
उयो आइप्याड र फोन हेऱ्यो भने चाहिँ
बच्चाहरू यस्तै हो। ए तातो छ है त्यो हिटरले तिम्रो
ओए तेरो टाउको
ठिकै छ, जाडो भएर गएको होला।
ढाडमा यो चाहिँ त तानेको भए अलिक तातो
होस् बस्नु,
यो
हुन्थ्यो, यो
ठिकै छ।
होइन, यो यस्तो नि त, यो घर चाहिँ फेरि जति हिटर लगाए पनि
यसले छेक्छ क्या।
तातो यो तातिनु साह्रो पर्छ कि घर।
अँ
यो नतातिने घर छ अरे भनेर भन्थ्यो।
नतातिने घर छ नि।
म त त्यति हिटर पनि मैले वास्ता नि गर्दिनँ।
यो ऊ रहेछ नि त दाइ, इँटा रहेछ नि त पुरै कन्क्रिट, त्यही भएर
कङ्क्रिट हौ।
यो यहाँ यो यिनीहरू राम्रो छैन क्या, यहाँ दुलोहरू यो उसो आउँछ क्या।
नतातिने रहेछ क्या दाइ, योबाट थाहा पाउँछ नि त,
होइन नि, के को यो तपाईँको कङ्क्रिट, यो खालको वाल भएको घर त यसलाई फुट्ने गरी हिटर लगायो भने तातिँदैन नि।
तातिँदैन।
कुशल त ला मेरो हात फेरि
त्यो पनि हो, यो झ्यालहरू पनि राम्रो छैन।
होइन होइन, कुशल त कहाँ बियर खाँदैन।
कुशल त एउटा त हुन्छ होला, एउटा त के हुँदैन,
होइन, तातिँदैन।
गाडी आज एक्सिडेन्ट पुरा
कस्तो हल्लियो तर एकछिन मात्रै फुटाउनु
होइन होइन,
बाटोभरि भएको
पर्छ होला
मलाई ऊ
थियो
हल।
चाहिँ बरु आन्टी चिया चाहिँ खान्छु बरु।
होइन एउटा त
गाडीमा, के बाटोमा गाडी एक्सिडेन्ट आज कति।
है, अनि ठिकै छ, एउटा त के हुँदैन, एउटा
दाजु ड्युटी जानुहुन्छ नि, जाँदै गर्नुहोस्, म सामानहरू छोडेर जान्छु।
अँ दाइ जानु छ,
मेरो अझै छ 20 मिनट जति।
छ 20 मिनट त टाइम छ, गर्नु एउटा त हुन्छ के लिजु तपाईँले खानु ल एउटा बियर,
सामान लिएर यहाँ कहाँ राख्दै गर्नु?
सामान
म त उयो खाँदिनँ,
अस्ति सानो खानु त्यो
त जहाँ लगायो नि हुन्छ नि, बियर
यो पो खोज्छ भने।
बोतल अस्तिको खाले कि खानु एउटा
बरु म खान्छु, तपाईँ नखानु।
होइन हुन्छ एउटा त।
म त डर लाग्छ के मन।
तिमीले पनि लाइसेन्स निकाल्यो भनेको होइन कि कसले भयो?
म त पहिल्यै निकालेको त, तर म कहाँ यस्तो हाईमा त कुदाउँदिनँ नि।
होइन, अलिअलि अलिअलि गर्दै कुदाउने हो नि।
त्यो कुदाउनु थाल्यो भने त झन् बियर खान्छ कुशलले।
तिमीहरूलाई त के जति ऊ नै चाहिने क्या, यो के अरे देउमान नै चाहिने,
के
देउमाने हो, केही नगर्ने।
देउमान नै चाहिने।
देउमान दाईको ठिक छ।
अनि देउमानको उसको बुढीले अनि कुदाउँदैन त के गर्नुहुन्छ? अन्त कुदाउँछस् नि त भन्छ।
देउमाने चाहिने साँच्चै चाहिँ।
अनि तारा मामालाई लगेर जाँदाखेरि चाहिँ पर बाटोमा पनि फेरि त्यो जङ्सन 5 कि कताबाट जानुपर्छ नि उता, कुन जङ्सनमा गयो गयो कहाँ पुग्यो, उता हेर्छु छैन। पहिला त टमटम नलगाएको जङ्सन झन्डै दुईतिर पो M2तिर पो झन्डै पुगेछ। त्यहाँबाट छेउ लगाएर टमटम लाएँ, त्यहाँबाट घुमाएर कता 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 र कुरायो
होइन खा
दाइको यहाँ पहिले यता यता हुस्किन्थ्यो नि,
खोइ कतातिर।
घाइसी पाएर पानी लाएर राख्नु नि दाइ।
होइन, त्यो तपाईँले चाहिँ मेरो विचारमा बरु यसरी सुत्ने बेला होइन, गाडी कुदाउने बेला चाहिँ नखानुहोस् जस्तो लाग्छ।
अनि
त्यसले चाहिँ अब इनकेस कसैले हानिदियो भने पनि आफूले त अब अलमोस्ट कन्सियसै भएर कुदाइन्छ, हानिदियो
हानिदियो भने चाहिँ
अस्ति मैले सानो एउटा ट्याक्सी ठोकाएँ, हरामीले 300 पाउन्ड छेराइहाल्यो नि।
भने
भनेपछि ह्यान्डलिङ त राम्रै रहेछ।
त्यो रिभर्स गरेर पछाडि ब्याक गर्दै थिएँ, चक्का चाहिँ घुमेको थाहा पाइनँ छु क्या, यता अगाडि गइसकेको रहेछ चक्का, त्यसकोमा गएर ड्याम्मै अर्को त्यसको चक्काको छेउमा।
जस एक्सपिरियन्स हुँदैछ नि त अलिअलि गाडी नठोकिकन।
तर त्यो त राम्रो हो नि त।
तर त्यहाँदेखि मलाई म सुरु सुरुमा त सुई सुई हाल्थेँ कि भित्र, अहिले त पुरा डर लाग्छ 300 पाउन्ड तिरेपछि त।
होइन, मान्छेले गाडी ठोकाउने नै
होइन, अहिले त मलाई डर लाग्छ।
त्यो स्पिडमा ठोकाउँदैन क्या, गाडी फुल स्पिड कुदाउँदा ठोकाउँदैन गाडी चाहिँ सिम्पल।
कान्छीले
कान्छी त सानो बाँकी छ।
Get another one for Kaka, Mr. Kaka.
Okay. I'm not going to
यो घर तातिँदैन, मलाई थाहा छ।
यो एकदम।
हिटर मात्रै खेर जाने रहेछ।
यो हिटर मात्रै खेर हो, बरु इलेक्ट्रिक हिटर लिएर त्यो फ्यानवाला क्या, यो लाउनु भन्दा यसले ग्यास त खाइरहेछ नि त, त्यो चाहिँ इलेक्ट्रिक हिटर लिएर सर, तर इलेक्ट्रिक हिटर चाहिँ फेरि हेल्दी चाहिँ होइन फेरि।
No, put it here, otherwise you will broke.
अँ
राख्नुहोस् है। अम्बुई।
Where is Mr. Kaka? Is he coming down? No, Mr. Kaka, where is he?
He's doing toilet.
अँ
Oh, is he toilet? Okay.
I can open this.
दाईको टुपी ठाडो बनाउने होइन,
Yeah, because
Oh, there it is.
कसैले बनाउन सकेन, छोरीले बनाउँछ कि भनेको। दाईको टोपी टाढो, दाईको टोपी कसैले बनाउनु सकेको छैन नि त अहिलेसम्म।
Daddy, Daddy, go. Dirty.
स्लोली स्लोली, बिस्तारो बिस्तारो गर्नुहोस् न।
Ouch.
ओ न।
oh, what happened?
I'm okay.
Are you okay? All right. All right then.
It's your open this up.
अँ
How you poured last time in upstairs?
Yes.
Ooh, it's gone. It's a different one.
Can make a difference, Daddy.
Mm-hmm. It's a different one.
A
Can you put this one in the bin?
Okay.
Yeah. उसको आमाले इङ्ग्लिस बोलाउनु के बोलाउनु, मैले कहिले नबोलाउने।
अँ अँ
अहिले 2-3 महिना भयो गएको, उसको आमाले बुझ्दैन यसले बोलेको।
ठिकै छ होइन, उनीहरूलाई इङ्ग्लिस सिकाउनु जरुरी छैन।
उनीहरूले आफै कपी गर्छ नि, यसले पनि त पूर्णिमा नेपाली मात्रै बोल्थ्यो त, अनि यहाँ आएर त अब इङ्ग्लिस मात्रै बोल्ने भइगयो।
यिनीहरूलाई इङ्ग्लिस सिकाउनु जरुरी छैन, इङ्ग्लिसबाट बोलाउनु जरुरी छैन, नेपालीबाट म्याक्सिमम् ट्राई हो।
जरुरी छैन।
अब इङ्ग्लिस त यिनीहरूलाई
Put it this one in the table.
हग्दा पनि English, उठ्दा पनि सुत्दा पनि इङ्ग्लिस, उनीहरूको त अनि के अनि त्यसले नेपाली यसले चाहिँ बुझ्छ, यसले चाहिँ बोल्छ पनि अलिअलि, त्यसले त बोल्दैन नि त।
यसले त मजाले बोल्छ नि नेपाली पनि, नेपाली पनि बोल्छ उसले के।
उसले त दामी बोल्छ। हस् त क्या, यत्तिको बोल्यो भने मलाई चाहिँ नेपाली पनि बोलेको चाहिँ मन
तर यो त एक्टिभ छ नि त, अरू त्यसको।
Okay. Pour this.
लेख्नु त्यो लेख्नु सेख्नु नजानोस्, यिनीहरूले क्लियर बोल्नु जान्यो भने हुन्छ कि।
Okay. Put on the lid.
कसलाई त्यत्रो धेरै धेरै उस्की?
दुईजना क्रिस।
आम्मामामा, पानी नलाई
पोख्ला है, अहिले पानी कान्छीले ल्याउँछ।
उसले ल्याउँछ,
Bring it water.
पुरा कण्ठै बनाइसकेको रहेछ त
I hate
Oh.
नि दाइले त नि कान्छीलाई त। कान्छी भट्टी खोलेर बस्दै होला चाहिँ,
खोल्दैन के के खोल्छ
कान्छी भट्टी अरे।
Yeah, just leave it there.
I'm
काका अहिले काका will come here.
उसले दिनु आँटेको जस्तो छ।
उसले त्यो कडा हुन्छ, उसले
अँ
मान्छे बेच्छ उसले।
यो ठिकै हुन्छ होला।
अनि दाइ पनि चम्बु छ नि त नि, चम्बु भन्नाले अब ट्यालेन्ट हुनुहुन्छ नि त, त्यही हो नि त नि।
लाटा लाटा ट्यालेन्ट त जाँड ट्यालेन्ट। के अरे फेसबुकतिर मलाई कतिवटाले दाया म के केहरू कहिले के लेख्दै गर्छु नि म के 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 अलिकति त्यस्तो खालको चिताउनु मुद्दा आयो भने म लेखिदिइहाल्छु एउटा एउटा। अनि कतिले बाहुनलाई विरोध गर्छ, बाहुनको म विरोधी होइन, मेरो ससुराली बाहुन हो।
भुजा मनपर्छ क्या न खुर्सानी लु अलिअलि बियरसँग लु।
यहाँ बस न फेरि।
अहिले हामी पनि ऊ पर गएर आएको हतार हतार अहिले 5 बजी।
कहाँ बिचरा आन्टीले के के बनाउनु भएछ नि त।
केही बनाएको होइन, यो अलिकति ऊ एलिनाको
यहाँ आउँछ न तिमी।
कहाँ खाने?
साथी आएको रहेछ कि, हामी नर्थोल गएर
उताबाट आउँछ त्यो।
हुन्छ यहाँ ठिक।
अहिले 5 बजी आएर एकछिन पकाएको अचार कस्तो भएको नि।
कहाँ गएर आउनु भएको आन्टी? कहाँ गएर आउनु भएको अरे?
एलिनाको
एलिनाको साथी आएको रहेछ, चक्लेट
ए,
चक्लेट मगाएको, फेरि ब्रिटिस चक्लेट कुनी के रे, कहीँ खोज्दा नभेटेर अनि अनलाइन मगाएको
पठाइदिनु भनेको कि।
अँ अँ
ब्रिटिस चक्लेट कस्तो हुन्छ थाहै थिएन छोरीलाई एलिना।
कसको लागि? ए, अनि पठाइदिनु पर्ने यहाँबाट?
छोरीको लागि। अनि त्यसको साथी आएछ, अनि उहाँ पुऱ्याएर
अनि पार्सल पुऱ्याइदिएवरी आएको आयो भने अहिले 5 बजी पनि नगेर आएको आइपुगेको।
1-2 बजे गएर 4 बजे।
यहाँबाट चक्लेट पुऱ्याइ पठाइदिनु पर्ने।
उनीहरू मासु खान्छ होला है दुईजना।
उनीहरू दुबई कहाँ छ भनेको होइन नि?
अलिअलि खान्छ होला।
ए ल, भुजा मन पराउँछ क्या नितु, उनीहरू भुजा मन पराउँछ।
दुबई कहाँ छ भनेको होइन? अलिक खान्छ होला अलिअलि।
ए ल
अनि त्यो पुऱ्याइराखेर अनि आएको। फेरि 14 तारिक जाने, अनि त्यो त्यत्रो त्यत्रो छ कि पोका फेरि।
अँ
त्यो पोका त फेरि भोलि पर्सि जाने बेलामा भन्दा तिनीहरूलाई गाह्रो हुन्छ। 1 केजी भन्दा झन्डै बढी बढी छ। अनि त्यो एउटा चाहिँ दुइटै के अरे उस्तै मगाइदिएको कि, एउटा त्यसलाई एउटा एली छोरीलाई।
चक्लेट।
यत्रो बाकस छ कि त्यो एउटा बाकस चाहिँ 1 केजीको हो, 1 केजी लगभग।
चक्लेट प्रेमी हो।
खै बच्चाहरूलाई अब
होइन, मनपर्छ नि नानी
बुढो, यो अचार चाहिँ एकै ठाउँमा त्यहाँ कुशल यता आउनुहोस् न, उहाँ यहाँ आउनुहोस् न, यहाँ
हुन्छ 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 हुन्छ।
यहाँ आउँछ न,
अचार।
अँ अँ गुड गर्ल
अँ
उसले जे पनि उसैले गर्नु सिक्यो।
है, गुड गर्ल है, गुड गर्ल।
उसले त यो उस नगर्ने त उसको त,
काजीलाई उयो चिची खाऊ कान्छाल्यो हात पनि नबिकन अहिले। उसको त दाँतले यो त हड्डी रहेछ, यसलाई दाँतले खै कान्छाल्यो। यो अगाएको छ नि त घरमा खाजा खाएर। होइन,
तर केही गर्दा त गर्नु पर्यो नि त,
कामले, अब कामले।
खानु नपाएर होइन।
तर झोल लाउँदा मिठो हुँदैन है यो ब्रोइलर, अनि त्यो फुक्को पो छ है।
के अरे, तपाईँ दाइसँग आउनु भएको त दुःख पाउनुहुन्थ्यो नि त पाहाडमा दाइले भन्नुभएको।
कान्छा को आऊ यहाँ खाऊ ल,
खाऊ।
खिदियाङमा हुने तिमीहरूलाई थाहा छैन, यो कुशललाई थाहा छ।
भुजा खाऊ। कान्छा आऊ यहाँ खाऊ।
खिदियाङमा हुने सुँगुरको चारो क्या माने भने जस्तो हो, त्यो टिपिन्थ्यो नि अगाडि।
दाइको ढिलो हुन त काम अनि हो।
म 40तिर हिँड्छु यहाँबाट, 40-45। अलि ढिलो जाँदा नि हुन्छ हुन त, फोन गरेर म ढिलो भयो भन्नु के नि भन्नु, त्यो खास मेरो कुनै छैन। ल यो तिमीहरूको उसलाई चाहिँ एउटा गर्नु
के छ
छे छे मेछे।
त्यो?
तर आन्टी पनि तपाईँले अल्छी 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 आन्टी भेट्नु भएन छ नि त, जानेले भेट्नु भएछ नि।
जाँदाखेरि भाकर नहाल्यो भने
अल्छी अल्छी भयो भने त अनि उल्टै अल्छी है, पाल्नु नि पर्ने भयो, अल्छी केही नराम्रो कस्तो हुन्छ भन्नु त ल।
होइन। यहाँ त नेपालमा चाहिँ अल्छी भयो भने अब साह्रो साह्रै पर्छ, यहाँ त के मतलब, उद्यम गयो 5 रुपियाँको ल्यायो। अल्छीलाई फेरि नअल्छी बनाउने तरिका छ नि त।
तर आन्टी त नेपालमा पनि अल्छी थिएन होला।
अल्छी कसैले पनि भएको ल्याउँदैन होला होइन, उ नगर्ने
ए नमस्ते, नमस्ते।
नमस्ते।
हजुर।
डिस्टर्ब भयो।
के अरे
होइन, मेरो त ठिक्क उठ्ने टाइम त अनि अब
बाबा बस्नु।
ऊ तेरो भतिजीले तँलाई सारिदिएको।
म अहिले त खान्न कि।
उठेपछिको चिया आएर के
ए बुढो त ए पोख्छ, तिमीले बोटेमा भनेको त मानेनौ, यहाँ त पकाउँछ होला हौ। यहाँ राख लु बस, ऊ पनि अरू जस्तै खाने अरे।
ए ल।
यतापट्टि आऊ तिमी।
लावा आउनेवाला थियो,
त्यो होइन अर्को, त्यो मैले खाएको।
ए अँ।
नआउने भएछ फेरि उसको ड्युटीले गर्दाखेरि।
ए अँ अँ।
अनि उसलाई बोलाउँ कि भन्छ माथि लावा आएको भए।
अलि उठ्नु त।
हिजो 3 हप्ता हिजो हेमन्तसँग पनि बोलाएको थिएँ।
भनेपछि कति बस्नुहुन्छ? ए।
अफिसमा रहेछ क्या उसको मेसेन्जरमा क्या, तेरो अफिस त झुसै देख्छु त भनेको क्या।
अँ।
हो बनाउनु पर्ने छ अरे क्या, तेरो कार्यकाल सकेपछि बनान भनेको क्या, हाँस्दै थियो भन्छ।
के अरे अहिले अनि मान्छेलाई चाहिँ एजुकेटेड बनाउनु पर्छ। यो वास्तवमा नेपाल बाहुनले बिगारेको होइन, फेरि होइन, पण्डितले बिगारेको। बाहुनहरू सबै पण्डित होइन नि, जो चाहिँ पण्डित छ नि पुजारी हो, तिनीहरूले बिगार्ने हो।
पुजारी।
सबै बाहुनले त्यो टपरा बोकेर हिँड्दैन क्या। तर जो टपरा यो चिज त धेरै छ। अब तिमीहरूले इतिहास त्यति पढाएको छैन होला।
मान्छेहरू बाटो त बाटो हो कि
बाटो होइन, धुर्दै हो। यसलाई बाटो भनिन्न,
मान्छेहरू
धुर त हो, साँच्ची हो।
धुर्दै, यो बाटो होइन।
हो।
बाठो भए सबैलाई उसले
Mommy.
बाठोले त अरूलाई बिगार्दैन क्या,
हो, बिगार्दैन।
धुर्दैले पो बिगार्छ त। अनि यिनीहरूले
तिनीहरू चाहिँ अरूलाई लाता हानेर आफू उठ्ने खाले हो क्या।
चाहिँ तर यिनीहरूले चाहिँ अब त्यो बेलामा त जे नि गर्यो।
गरेको।
अहिले खास यो राजा फालेको पनि यही पण्डितले हो, किनभने राजा फेरि यिनीहरू कस्तो छ भने यिनीहरूले 12% 13% लेखेको छ, तर वास्तविक यो कता कता मैले अब खोज्ने कुनै उ त मेरो छैन,
खोज्नु नि त दाइ।
तर यता कता भन्ने यिनीहरू 4% मात्रै छ भन्ने सुनिन्छ। अनि यिनीहरू फेरि यो बाहुनहरू भनेको त्यो यी जति पनि पण्डितहरू भनेको यिनीहरूको खास ठुलो इतिहास पनि छैन, आउनु चाहिँ पहिल्यै आएको हो यिनीहरू।
थोरै नै होला नि।
लिच्छवी कालमा पनि के भनिन्छ भने
खसेत्राहरू अरे नि त, खसेत्रा
खसेत्र त अर्कै हो, त्यो छेत्रीहरू हो, तिनीहरू छेत्री हो क्या।
के हो खसेत्राहरू भनेपछि? ए
त्यो छेत्री र बाहुनमा फरक छ।
खसेको जाति हो क्या खसेको भने।
छेत्रीहरू चाहिँ मूर्ख डाङडुङ्गे, तर उनीहरूले बाहुनले जस्तो टपरी टिप्दैन, अलि तिनीहरू ठिक हो। अनि त्यो लिच्छवी कालमा पनि त्यहाँ एउटा के भनेको छ भने यो बाहुनहरू आउँदाखेरि दान दिनु है भन्ने लेखेको पाइन्छ। भनेपछि त लिच्छवी काल भनेको त किराँत काल पछाडिको,
उहिलेको
अनि त्यतिखेर नि त बाहुन त रहेछ नि त, बाहुनलाई ऊ दिनु है भनेको त
जुस त खाएको नि त। जुस खाऊ न।
खाँदैछ आन्टी,
दान दिने बेचारा दान पनि फेरि सानोतिनो लाँदैन, गाई नै उठाएर लाने खालको दानहरू।
दान दिने होइन। उनीहरूले त के को गाई त त्यो त ठुलो भयो, उसले त रोटी एउटादेखि लिएर जे पनि लान्छ नि।
अलि भुजा खाने? ए ल ल ल।
फेरि राम्रो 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 चामल, राम्रो घिउ अनि फलफुलहरू होइन।
कति
अनि तिनीहरू फेरि खानु मिल्ने
भुजा
खानु।
होइन आन्टी, यहीँ छौ।
ल।
हेर्ने भयो। खालि 15 मिनट जति लाग्छ, 8 बजे अब लुगा लाउनुपर्छ।
नजिक हो दाइको काम।
अब
दाजुको काम पनि
म त रिल्याक्स घुस्की खाएर जाने डम्मै।
स्लिपिङ ब्याग लगेर
यहाँ त गाडी पछाडि हुन्छ नि त।
झ्याप्पै सुत्ने होला नि त, त्यो पनि ठिक छ।
माम खाएको नानीले
खाना छैन हौ, यहाँ दिनुपर्ने मान्छेलाई
ग्रिस पनि गइन्छ काममा हो।
अब म पनि ठ्याक्कै 8 बजी।
कति बजी हो?
9 बजीदेखि ठ्याक्कै 1 घन्टा।
9 बजीदेखि बिहान।
कहिलेकाहीँ कहिलेकाहीँ त 7 बजीदेखि, आज हिजो 7 बजी थियो, आज चाहिँ 9 बजीदेखि छ।
ए
7 बजीदेखि 7सम्म हुन्छ।
यहाँ
भोलि 7 बजीसम्म हुन्छ होला भोलि पनि।
रातिको काम ठिकै हुँदैछ नि?
ठिकै छ।
ठिकै छ। साथीहरू हुन्छ?
झुल्नु जस्तो।
साथीहरू हुँदा मजा।
म मात्रै छु नेपाली चाहिँ, सबै धोतीहरू
ए हो, ए
अनि ब्राजिलियन अनि यहीँको ब्रिटिसहरू पनि छ।
गोराहरू होइन, त्यसले त लौरे लाग्नुभन्दा अगाडि बिहान उठाएर कुदाउने त त्यही हो नि त। मलाई उठ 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 टाइम भयो भन्ने क्या। त्यो
ऊ पो पिटिआई त
ऊ त पहिलेदेखि त्यो त पछाडि पो अहिले मोटाएको त अल्छे अहिले, नत्र पहिले त लिखुते नै हो नि त त्यो।
लेखेरै नै हो।
अँ अझ मोटाएको छ त।
अहिले त नि सन्चो भयो होला नि त, अब सेलरी आउँदैछ महिनै पछि।
कस्तो?
त्यसलाई म यो गरेर दिनुपर्ने छ क्या, तिमीहरू नेता भएपछि चाहिँ अलिअलि भुँडी
हेमन्त दाइ
माम तिहारमा पनि आँखा खाने?
लाग्नै पर्ने, मोटाउनै पर्ने भनेर क्या।
मासु बासु रक्सी खाँदै हिँड्छ होला होइन?
अँ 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 म तिमीहरू हेर्छु, तिमीहरूको टप टु बटमै त्यस्तो छ।
अर्को अर्को चुनावमा चाहिँ जित्ने।
तिमीहरूको यो भयो नेता भएपछि अलिअलि भुँडी लाग्नु पर्ने, मोटाउनै पर्ने है। मलाई एक्जाम्पल दिनुपर्ने छ क्या, Barack Obama,
पाएको छ कि कान्छी, यसो हेरेर भन।
दिनुहोस् है हजुर।
George W Bush, Clinton, यहाँ टोनी ब्लेयर अनि अस्तिको डेभिड क्यामरुनको एक्जाम्पल दिनुपर्छ। हेर त्यहाँको नेताहरू कस्तो फिट एन्ड फाइन,
तिमीहरूले भन्दा राम्रो राम्रो धेरै धेरै खान्छ त होइन, मोटाउँदैन भन्नु न।
तिमीहरूभन्दा स्ट्यान्डर्डमा हिँड्छ। बच्चा तिमीहरूको चाहिँ केही छैन यो नेपालमा भनेर त्यसलाई अलिअलि यो दिएर आउनुपर्छ कि। अनि त्यहाँदेखि त्यसलाई अनि हँस अलिकति।
दिनु दिनु पर्छ।
तिमीहरूको केपी ओली हेऱ्यो, प्रचण्ड हेऱ्यो, तिमीहरूको त्यस्तै त्यस्तैहरू छ।
हाम्रो नेता त हामीलाई हेरेर लाज लाग्छ है।
सिन्खामा आलु, आलुमा
हाम्रो
रोगी न
सिन्खा।
नेपालको त
रोगी, के अरे केपी ओली रोगी न
तिनका भुटेको जस्तो है।
अँ अँ
रोगी हस्पिटल जोइन भएको भए गर्छ ऊ मन्त्री अरे।
जियाहरूलाई अलिअलि
आज पनि कस्तो मोटा आज गाला भएको छ।
सानो मोटाएको छ।
आनन्द खानु पाइरहेछ नि त अनि।
त्यहाँ त उनीहरूलाई त टेन्सनै छैन क्या। यहाँ त कति, अब यहाँ त कस्तो छ भने यहाँको लिडरहरूलाई त अब टप टप देशको लिडरहरूलाई त उनीहरूलाई टेन्सन छ, अलिअलि कालो भएको केस पनि खैरो भनेर निस्किन्छ हौ तिनीहरू क्या, टेन्सन भएर क्या। अब डेभिड क्यामरुन अलिअलि कालो थियो, अलिअलि खैरो फुलेको कपाल बनाएर निस्क्यो। बराक ओबामा यो भर्खरको थियो,
नानी आऊ, मामा खानु। ल आफै खाने, मेरो कान्छी त आफै पो खाने रहेछ, मैले पो दिँदैछु।
10 वर्ष गरेको साथी ज्याङग्राङ जुङरुङ केस सेस पुरा है। टोनी ब्लेयर त्यस्तै थियो, नेपालमा त छैन नि।
अनि उनीहरूलाई त पिर छ नि,
उनीहरू यहाँ त पिर्छ नि।
हाम्रो त मोटाउँछ नि,
थेरिसामी
हाम्रोतिर त उनीहरू त
रातो पिरो भइदिएछ कालोहरू।
हेरौँ न अहिले कति कुदाइ कुदाइछ आम्मामा।
अलिक महिनामा त उनीहरू त।
त्यसलाई त सबभन्दा धेरै त त्यसलाई टेन्सन छ नि।
थेरिसा मेलाई अहिले हेरौँ त आम्मामा कति कुद्दैछ।
फेरि चाहिँ कति बुढी भयो 2 वर्षमै क्या टेन्सनले।
कहिले छोडौँ भइरहेछ त्यसलाई क्या। हाम्रो देशमा त आम्मामा साथीहरू ढुक्क झन् सप्रेको हो, सप्रेको मुला जस्तो भएर ढुक्क
नानी नकुदन, फेरि खाऊ ल, माम फेरि खाऊ ल, फेरि दिन्छु म, यस्तो सकेपछि फेरि दिन्छु, फेरि दिन्छु ल।
रातो पिरो हौ चिल्लो
रातो चिरो केपी ओली रातो पिलो भएछ मान्छे।
चिल्लो मोटो न मोटो भएको छ।
रातो पिरो भएको छ हो।
विद्या भण्डारी होइन म बसेको छ।
उनीहरू त के भन्नु र।
पहिले जिङ्रिङ्गै थियो,
ल खाऊ, फेरि त्यो सकेपछि फेरि दिन्छु म, माम त्यो सक्नु पर्ने चाहिँ। गुड गर्ल, ल फेरि।
विद्या भण्डारी त बिचरा थियो,
उसलाई त डोमी हौ सबै अरूले उ गरेको, उ त के बिचरा।
त्यो त
कान्छा तपाईँ नि काम होइन? ए लु है, खाना लगे खानु चाहिँ म नि कान दाजुको मात्रै लगाइदिएको छु, लगाइ खानु चाहिँ।
विद्या भण्डारी त त्यो डोमी मात्र हो क्या त्यहाँ,
म कान्छीलाई भात दिनु ल, हतार भयो।
उसको केही पावरै लाग्दैन क्या खास खास हो भने।
पावर भएको लाग्छ त, हुने भयो लाग्छ त पावर त।
त्यही त राष्ट्रपति हुन दिएको छ के होइन क्या, डोमी हो क्या।
नानी आऊ छिटो। खोइ किन दिएको नि?
नेपालको चाहिँ सुभाष नेम्वाङ हुनुपर्ने हो खास चाहिँ। ल त्यस्तो तिमीहरूले हेरेको छ कि छैन?
तर राजनीतिको बारेमा कसैलाई थाहा हुँदैन क्या,
राजनीति त थाहा हुँदैन के हो।
थाहा हुँदैन।
यो
हामी त्यतिकै एउटा ऊ मात्रै हो क्या।
कुन चाहिँ ठुलो नेताले भन्थ्यो, दुश्मनको लागि चाहिँ फिकर नगर, म दुश्मनसँग त म के अरे आफै लड्छु, तर मेरो आफन्तहरूसँग चाहिँ कसले के गर्छ त्यो चाहिँ मलाई बचाऊ है
थाहा हुँदैन नि त होइन।
थाहा हुँदैन साँच्चै।
भनेर चाहिँ भनेको छ क्या।
वीरेन्द्रलाई अनि आफ्नै उसले
दुश्मनसँग मलाई नोवरी, तर मेरो आफन्तसँग चाहिँ कसले के गर्छ त्यो चाहिँ मलाई बचाऊ भनेको छ क्या।
त्यो त
दुश्मनसँग त त्यो मदन भण्डारी लड्दैन थियो होला,